उपस्थितिको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू लगायत सुरक्षाकर्मीहरू कृपया यस स्थानमा आई सुरक्षाको प्रबन्ध मिलाउन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। आजको हाम्रो यस विशाल दौरामा आउनुभएका सम्पूर्ण महानुभावज्यूहरू पछाडि रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म अग्रस्थानमा अगाडिपट्टि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। अहिले देशैभरि चलेको यस डोजर आतङ्क विरुद्धमा अव्यवस्थित बसोबासीहरूलाई जुन किसिमको पीडा छ, त्यो पीडालाई आज हामीहरूले यहाँबाट एउटा सन्देश दिने छौँ र यो सन्देश देशैभरिबाट यसरी नै निस्कनेछ।
ल जाम।
र यहाँ सरकारले जुन किसिमले अहिले यो डोजर आतङ्क सुरु गरेको छ, यो डोजर आतङ्क तुरुन्तै बन्द गर्न दबाब दिन आज हामी देशैभरि एउटा दबाबमूलक कार्यक्रमको लागि यहाँहरूलाई जसरी आमन्त्रण गरेका थियौँ, यहाँहरूको आउने क्रम जारी छ। हामीले समयमै आफ्नो कार्यक्रम सुरु गर्नेछौँ। सर्वप्रथम हाम्रो कार्यक्रम पत्रकार सम्मेलन हुनेछ। पत्रकार सम्मेलन पश्चात हामीले केही मन्तव्यको कार्यक्रम पनि राख्नेछौँ र तिनै तहका सरकारलाई हामीले ज्ञापन पत्र बुझाउने हाम्रो कार्यक्रम रहेको छ। यहाँहरूलाई पुनः विनम्र अनुरोध गर्दै यस स्टेजको अग्रस्थानमा आए आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस सुरक्षा घेराभित्र पत्रकारज्यूहरू र हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू मात्र आइदिनु होला। अन्य सबै तपाईँ हामी बाहिर सुरक्षा घेराभन्दा बाहिरै रहेर आजको यस कार्यक्रमलाई सबै रूपमा सम्पन्न गर्न सहयोग पुर्याइदिनु हुनेछ भन्दै कसैलाई कुनै किसिमको लालचना नलगाई यो हाम्रो देशैभरिको समस्या हो भन्दै आजको कार्यक्रमको लागि हामी यहाँहरूलाई आफ्ना ब्यानरहरू यहाँहरूले जसरी बनाउनु भएको छ त्यसलाई प्रदर्शनको लागि अग्रभागमा उभिदिन पनि म अनुरोध गर्दछु। कृपया पछाडि रहनुभएका महानुभावज्यूहरू यहाँहरूलाई म पुनः अगाडि आई आफ्नो स्थान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम लगत्तै सुरु हुन गइरहेको छ। हामीले यस डोजर आतङ्कको विरुद्धमा ज्ञापन पत्र हस्तान्तरण एवं पत्रकार भेटघाट कार्यक्रम आयोजनाको लागि एउटा समिति तयार गरेका छौँ। उक्त समितिको संयोजक छवि राष्ट्रकोटीजी हुनुहुन्छ भने त्यसमा सदस्यज्यूहरू, सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, यस अव्यवस्थित बसोबास क्षेत्रका टोल विकास संस्थाका अध्यक्षज्यूहरू त्यसका सदस्यहरू हुनुहुन्छ।
दर्शकवृन्द, हामी तपाईहरुलाई बुटवलको वडा नम्बर 17 रानीगञ्जमा देखाइरहेका छौँ। यो क्षेत्र तपाईहरुलाई हामीले देखाइरहेको क्षेत्र बुटवलको रानीगञ्ज हो।
उहाँहरूले यस क्षेत्रमा अव्यवस्थित बसोबासहरूको सम्पूर्ण ब्यौरा बताउनुहुनेछ, यहाँहरूलाई जानकारी दिनुहुनेछ।
मोतीपुर औद्योगिक करिडोरले जग्गा आफ्नो नाममा नामसारी गरिसकेको अवस्थामा यहाँ स्थानीय धेरै बासिन्दाहरू विस्थापित हुने अवस्था छ र अहिले चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले यसभन्दा अगाडि शिलान्यास गरेको क्षेत्रमा वर्षौंदेखि बसेका बासिन्दाहरूलाई हटाउने प्रयत्न गरिसकेपछि शिलान्यास गर्ने बेलामा पनि त्यति बेला विवाद भएको थियो दर्शकवृन्द।
टोलले चाहिँ हामी कसरी रहेका हौँ, हाम्रो यहाँको समस्या कस्तो छ, सरकारले बुझे नबुझिकन यहाँ पुस्तौँदेखि बसेकाहरूको विरुद्धमा लालपूर्जा निकाल्यो र अहिले आएर जुन हिसाबले आतङ्क मचाउने हिसाबले परिपत्र गरेको छ, यसको विरुद्धमा हामी एकजुट भएका छौँ।
र अहिले पनि यो क्षेत्रमा चाहिँ बासिन्दाहरूले अहिले चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले ठाउँ खाली गर्नका लागि औद्योगिक क्षेत्र व्यवस्थापन मोतीपुर औद्योगिक करिडोरको जग्गा खाली गर्न भनेर पत्राचार गरिसकेपछि सार्वजनिक सूचना जारी गरेपछि स्थानीय बासिन्दाहरूले प्रदर्शन गर्नुभएको छ।
यहाँहरूलाई म पुनः पत्रकारज्यूहरूलाई म अग्रस्थानमा आइ आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु र हामीले विभिन्न क्षेत्रमा विभिन्न व्यक्तिहरूलाई निमन्त्रणा पनि गरेका छौँ। अतिथिको रूपमा पनि आउनुभएको छ, उहाँहरूलाई पनि स्थान ग्रहण गर्न अनुरोध गर्दछु। र यहाँहरूले सुरक्षा घेराभन्दा अन्य हामी जनसमुदायहरू सुरक्षा घेराभन्दा बाहिरै रहिदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
हामी तपाईहरुलाई यहाँ अगाडि देखाउँछौँ। वृद्ध वृद्धाहरू समेत यो चाहिँ आफूले वर्षौंदेखि जोतभोग गरेको जग्गामा जो डोजर आतङ्क, सरकारले डोजर आतङ्क गरेर आफूहरूलाई हटाउन खोजेको भनेर उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ।
र हामीले इलाका प्रशासन कार्यालयमा पनि सुरक्षा प्रबन्ध मिलाउनको लागि पत्रचार गरेका थियौँ।
विभिन्न टोल विकास संस्थाको तर्फबाट यहाँ सहभागी भएर यहाँ चाहिँ प्रदर्शन भइरहेको छ।
सम्पूर्ण पत्रकारज्यूहरूलाई नाम र फोन नम्बर टिपाइदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र हाम्रो यस आजको सङ्घर्ष समितिका संयोजक छवि राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँलाई सम्पूर्ण पत्रकारज्यूहरूले आज आउनुभएका पत्रकारज्यूहरूले आफ्नो नाम नम्बर टिपाइदिनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, हामी बुटवलको यो रानीगञ्ज क्षेत्र जुन मोतीपुर औद्योगिक करिडोर क्षेत्रले मोतीपुर औद्योगिक करिडोर क्षेत्रका लागि छुट्याएका स्थानीय बासिन्दाहरू हुनुहुन्छ। यो 813 बिघा क्षेत्रफलमा मोतीपुर औद्योगिक करिडोर बनाउने भनेर यसभन्दा अगाडि नै निर्णय गरेर सरकारले यहाँका बासिन्दाहरूले जोतभोग गरेको जमिनलाई आफ्नो नाममा नामसारी गरिसकेपछि यहाँ निरन्तर आन्दोलन भइरहेको थियो र पछिल्लो पटक सम्पन्न निर्वाचन फागुन 21 गतेको निर्वाचनपछि बनेको सरकारले, वर्तमान सरकारले यहाँका बासिन्दाहरूलाई खाली गराएर औद्योगिक क्षेत्र बनाउने
अब हाम्रो कार्यक्रम लगत्तै सुरु हुन गइरहेको छ, यहाँहरूले धैर्य धारण गरिदिनु होला। त्यस्तै हामीले सुरक्षा प्रशासन का इलाका प्रशासन कार्यालय देवीनगर चोकबारी अस्थायी प्रहरी बिट जोइकुटी प्रहरी बिट लगायतमा हामीले पत्र पठाएका थियौँ। सुरक्षाकर्मीहरू यहाँ आउनुभएको छ होला।
गरी निर्णय गरेर पत्र सार्वजनिक सूचना जारी गरिसकेपछि अहिले चाहिँ स्थानीयहरू आन्दोलित हुनुहुन्छ।
कृपया केही सुरक्षाकर्मीहरू यस मञ्च क्षेत्रमा पनि आइदिनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
हामीले यहाँहरूलाई देखाइरहेका छौँ।
र हाम्रो हाम्रो यस क्षेत्रका युवा साथीहरूलाई यो स्वयंसेवकको रूपमा यस घेराभित्र कसैलाई घेरा बाहिरै रहनको लागि अनुरोध गर्न यहाँहरूलाई म अनुरोध गर्दछु।
यहाँ आज चाहिँ ठुलो उपस्थिति हाम्रा बिचमा हामीले देखिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। भूमि अधिकार सबैको अधिकार, कार्यान्वयन तुरुन्त गर भन्ने नारा, अव्यवस्थित यो देशको नागरिक होइन र भन्ने प्रश्न सोधेका र डोजर आतङ्क
स्वयंसेवक साथीभाइहरू सुरक्षा प्रबन्ध मिलाउन पनि यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम लगत्तै सुरु हुन गइरहेको छ।
पाराले ज्यान गुमाउनेछन् साराले भनेर यहाँका स्थानीय बासिन्दाहरू आन्दोलनमा हुनुहुन्छ।
हाम्रो सम्पूर्ण पत्रकारज्यूहरूलाई म आई स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हाम्रा अतिथिज्यूहरूलाई स्थान ग्रहणको लागि पनि म अनुरोध गर्दछु र आम उपस्थित हुनुभएका सम्पूर्णलाई कृपया आफ्नो यस कुर्सीको अभाव हुन्छ होला, त्यसैले केही क्षण हाम्रो लागि उहाँहरू आज प्रचार प्रसारको लागि आउनुभएको हो, उहाँहरूलाई कुर्सी खाली गराइदिनको लागि पनि म अनुरोध गर्दछु।
हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द, बुटवलको यो मोतीपुर औद्योगिक करिडोर क्षेत्रका बासिन्दाहरूको प्रदर्शन र यो अव्यवस्थित सुकुम्बासीहरूले लामो समयदेखि जोतभोग गरिरहेको जग्गालाई सरकारले मोतीपुर औद्योगिक करिडोर बनाउने नाममा चाहिँ उहाँहरूले जोतभोग गरिरहेको जग्गा सरकारले आफ्नो नाममा लगिसकेपछि स्थानीयहरू लामो पहिल्यैदेखि नै आन्दोलनमा हुनुहुन्छ र आज यो सरकारले पछिल्लो पटक सूचना जारी गरिसकेपछि स्थानीय बासिन्दाहरूले आज प्रदर्शन गर्नुभएको छ। दर्शकवृन्द।
पुनः म अनुरोध गर्दछु, अब हाम्रो कार्यक्रम सुरु हुन लगत्तै सुरु हुन गइरहेको छ। स्वयंसेवक भाइहरूलाई सुरक्षा प्रबन्ध मिलाइदिन र केही स्वयंसेवक भाइहरूलाई यस मञ्चमा आइदिन पनि म अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। पत्रकार साथीहरू यहाँ उपस्थित भइसक्नुभएको छ। हामीले सर्वप्रथम यहाँ पत्रकार सम्मेलन गर्नेछौँ र उहाँहरूलाई बिदाई गरिसकेपछि हामीले हाम्रा आजका तिनै तहका सरकारलाई ज्ञापन पत्र बुझाउने जुन कार्यक्रम रहेको छ त्यसको लागि हामीले सम्पूर्ण तिनै तहका सरकारलाई यहाँ निमन्त्रणा पठाएका थियौँ। उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामीले ज्ञापन पत्र बुझाउनेछौँ, आफ्नो कुरा राख्नेछौँ र यो हाम्रो आजको यो सङ्घर्ष जुन हाम्रो यो आतङ्क, डोजर आतङ्क विरुद्धको कार्यक्रम हो, यसले यस क्षेत्रलाई मात्र नभई देशैभरि उछाल ल्याउनेछ र यो डोजर आतङ्क बन्द हुनेछ भन्ने विश्वासका साथ सन्देश पठाउन हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू धैर्य धारण गरिदिनु होला। कृपया आफू सुरक्षा घेराभित्रै बाहिरै रहेर यहाँहरूले यस कार्यक्रमलाई सभ्य भव्य बनाउन सहयोग पुर्याइदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँ कसैलाई हामीले कुनै अभद्र र लाछना लगाउने छैनौँ। यो हाम्रो शालीन समस्या हो, देशको समस्या हो। यसलाई हामीले एकदम शालीनतापूर्वक आज प्रस्तुत गरेर एउटा सन्देश प्रवाह गर्नेछौँ। कृपया यहाँहरूलाई म पुनः विनम्र अनुरोध गर्दछु, आफ्नो घेरा लाइन घेराभन्दा बाहिरै रहनुहोला र पछाडि रहनुभएका सम्पूर्ण बानुवाज्यूहरू र अन्यत्र छरिएर रहनुभएका मानुवाज्यूहरूलाई पनि म यस खेल मैदानमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण टोलका साथीहरूले आफूले बिहानसहित यहाँ प्रदर्शन गरिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। अब केही क्षणमै हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। अब यस स्टेजमा अन्य कृपया पत्रकारज्यूहरू बाहेक र हामी यहाँ निमन्त्रणा गर्न पठाएका व्यक्तिहरू बाहेक नपसिदिनु होला, यस्ता भिडभाड नबनाइदिनु होला। आज हामीले एकदम शालीनपूर्वक कुरा राख्नेछौँ। यहाँहरूको कुरा, यहाँहरू हाम्रो सबैका कुरा, यहाँको सबै वस्तुस्थिति, यहाँका सबै जानकारहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूको मार्फतबाटै हामीले आजको यो सभामा हुन गइरहेको हाम्रो विषयवस्तु प्रस्तुत गर्नेछौँ। कृपया यो स्टेज अलिकति खाली गरिदिनु होला। अब यत्रतत्र छरिएर रहनुभएका मानवज्यूहरू कृपया यस घेराभन्दा बाहिरै रहिदिनु होला। अब यो कार्यक्रम हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। आजको हाम्रो यस सङ्घर्ष समितिको मैले दिन्छु। ल, म अब यो आजको यो माइक हस्तान्तरण गर्न गइरहेको छु। आजको यो हाम्रो सङ्घर्ष समिति जुन सङ्घर्ष यो डोजर आतंक विरुद्धको यो कार्यक्रमको आयोजक हुनुहुन्छ, उहाँको सदस्य सचिव
सबै बाहिर जानु त।
आजको यो हाम्रो डोजर आतंक विरुद्धको यो आयोजकको सदस्य सचिव सुनिता राष्ट्रकोटीज्यूलाई म माइक हस्तान्तरण गर्न गइरहेको छु। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। कृपया धैर्य भई आफ्नो अब स्थान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्दछु। हस्त, धन्यवाद।
एकछिनलाई हाम्रो यो नाराबाजी सबै एकछिनलाई बन्द गरिदिनुहोस् त। एकछिन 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 धैर्य भएर सुनिदिनुहोस् एकछिन है, एकछिन। हाम्रो यस कार्यक्रम आज पत्रकारहरूसित संवादको कार्यक्रम पनि रहेको हुँदा हामीले केही समय आधा घन्टा समय पत्रकारज्यूहरूलाई दिनुपर्ने आवश्यक रहेको हुँदा त्यसपछि बल्ल हामीले औपचारिक कार्यक्रमको सुरुवात गर्ने नै छौँ। त्योभन्दा पहिला यो सेतो घेराको परिधिभन्दा बाहिर गएर पत्रकार बाहेकको टिम, अरू ज्येष्ठ नागरिक र अपाङ्ग बाहेक अरू चाहिँ जुनसुकै औदामा जुनसुकै पोस्टमा भएको जोसुकै भए तापनि यहाँ सबै आज सुकुम्बासी हो, पीडित हो, यो घेराभन्दा बाहिर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अबको 30 मिनट हामीले पत्रकारहरूज्यू मिडियालाई दिनेछौँ। हाम्रा संवादहरू उहाँहरूको अगाडि राखेर तानाशाही प्रधानमन्त्री बालेन्द्र शाहसम्म पुग्न हामीले पत्रकार गरेका छौँ। उहाँहरूलाई नै हामीले अबको 30 मिनट दिनेछौँ। तपाईँहरू कति पनि गाह्रो नमानिकन यो गोलो परिधिभन्दा बाहिर गएर सुरक्षामा हामीलाई सहयोग पुर्याइदिनु हुन्छ भनी हामीले आशा लिएका छौँ। र हाम्रा टोलका जति पनि स्वयंसेवक साथीहरू हुनुहुन्छ, जो हामीले दिउँसो जो जसलाई नाम टिपाउनु भएको थियो उहाँहरूले त्यो घेराको साइडमा साङ्लो हाम्रो चाहिँ सुरक्षा साङ्लो बनाएर खटिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यहाँ कुनै त्यस्तो किसिमको घटना हुने छैन। हामीले कसैलाई पनि लालछाना लाउनुको लागि यहाँ आज उपस्थित भएको होइन। हामी सबै सुकुम्बासी एक हौँ। राज्यको दमनकारी डोजर आतङ्क विरुद्ध आवाज उठाउँ भन्ने नारालाई चाहिँ सम्पूर्ण बुटोलका छेउछाउमा छरिएर रहनुभएका सुकुम्बासीहरूलाई हामीले प्रचार गरी आज हाम्रो यस खुल्ला खेल मैदानमा जम्मा गरेका छौँ। आउने क्रम जारी रहेको हुँदा हाम्रो चाहिँ यो सुरक्षालाई पनि हामीले ध्यान दिनुपर्छ, किनभने हामीले स्थानीय तह, प्रदेश, केन्द्र गरी तिनै तहका चाहिँ हामीले हाम्रा चाहिँ जवाफदेही निकायहरूलाई चाहिँ हामीले यस मञ्चमा आज बोलाएका छौँ। अब केही समयमा हाम्रो बुटोल उपमहानगरपालिकाका वडा जनप्रतिनिधि, बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि, बुटोल उपमहानगरपालिकाका मेयर, उपमेयर, लुम्बिनी प्रदेशका माननीय सांसद तुलसी प्रसाद चौधरी, हाम्रो केन्द्रीय माननीय रूपन्देहीका केन्द्रीय माननीय ज्ञानु पौडेल पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ। उहाँ पनि सायद आउनुहुन्छ होला। हामीले रूपन्देहीका 12 जना सांसद माननीयहरूलाई चाहिँ योभन्दा अगाडि नै उहाँहरूलाई जानकारी गराएका थियौँ, तर कार्यव्यस्तता हो या अन्य कुनै कामले गर्दाखेरि चाहिँ हामीसित केही कोर्डिनेसन भएको थिएन र भर्खरै 10 मिनट पहिला जानकारी आएको छ। एकजना भए पनि ज्ञानु पौडेल जो माननीय हाम्रो चाहिँ समानुपातिक सांसद हुनुहुन्छ रूपन्देहीको, उहाँ चाहिँ आउने भन्ने हामीलाई जानकारी आएको छ। त्यो हुँदा कति पनि आवश्यक परेको खण्डमा हामी तपाईँहरूलाई आफैले भन्नेछौँ, नारा लगाउनुहोस्, जुलुस लगाउनुहोस्, तर एकछिनलाई पत्रकार सम्मेलनलाई चाहिँ डिस्टर्ब नगरिदिनु हुन, यो सेतो परिधिभन्दा बाहिर गएर पत्रकारहरूलाई चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै केही समयपछि हामीले औपचारिक कार्यक्रम राख्ने नै छौँ। हस्त। ल, पत्रकार सम्मेलन चाहिँ
को बोल्ने हो यहाँ बोल्नु न।
बोल्नुपर्छ भाइ।
माइकमा सबैजना बस्दिनु भनेर भन्नु।
टोल अध्यक्षहरूलाई अगाडि आएर घेराको लाइनमा उभिन भन्नु सबैलाई, चारैतिर चारवटा कुनामा
सबैजनालाई बसेर सहयोग गरिदिनु भन्नु।
पत्रकारहरू सबै।
बस्ती बचाऊ सङ्घर्ष समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रा आजका स्वयंसेवक हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन बुटोल उपमहानगरपालिका वडा नम्बर 17।
रानीगञ्ज शिवनगर बस्तीमा रहेका 8वटा टोल विकास संस्थाका संयोजकहरूको प्रतिनिधित्व रहने गरी हामीले यहीका स्थानीय बासिन्दाहरूको सहभागितामा बस्ती बचाउ सङ्घर्ष समिति गठन गरेका छौँ, जसको आयोजनामा आज यो बृहत ज्ञापन सम्बन्धित निकायमा ज्ञापन पत्र हस्तान्तरण तथा पत्रकार भेटघाट कार्यक्रम हामीले यहाँ सञ्चालन गर्न लागिरहेका छौँ। बुटोल 17 शिवनगर बस्तीका सम्पूर्ण 8वटै टोल विकास संस्थाका स्थानीय बासिन्दाहरू, टोलवासीहरू, त्यसै गरी बुटोल उपमहानगरपालिका वडा नम्बर 17 का 15वटै टोल विकास संस्था हामीले पठाएको निमन्त्रणलाई सहर्ष स्वीकार गरी स्थानीय, त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न स्तरका पत्रकार, त्यसै गरी मिडियाकर्मी सम्पूर्णको पनि यहाँ भव्य उपस्थिति भइरहेको छ। त्यसै गरी सुरक्षाको लागि हामीले हाम्रो क्षेत्रका सम्पूर्ण निकायहरूमा हिजै पत्रचार गरिसकेका छौँ। हामीलाई आशा छ सुरक्षाकर्मी साथीहरूले पनि हाम्रो यो भव्य र सभ्य किसिमको यो विद्रोह, यो कार्यक्रमलाई एकदमै सफल पार्नको लागि अहोरात्र रूपमा खट्नु भएको छ भन्ने कुरामा हामी आशावादी छौँ भने अबको केही समयमा हाम्रा सरकारवाला व्यक्तित्वहरू, आजका कार्यक्रमका अतिथिगणहरूको आगमन हुँदै गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र सम्पूर्ण भोलिन्टियर साथीहरू, सम्पूर्ण यस बस्तीमा हामीले बिहान स्वयंसेवकको रूपमा खटाएका साथीहरूलाई हाम्रो यो भिड, हाम्रो यो र्यालीलाई व्यवस्थापन गरेर यथास्थानमा सहज रूपमा बसिदिन आग्रह गर्दछु। म सबैजनालाई मिलाएर व्यवस्थापन रूपमा राखिदिनु हुन म सम्पूर्णलाई आग्रह गर्दछु। हामीलाई पीडा छ, हामीलाई छटपटी छ, हामीलाई डाहा छ। पक्कै पनि 2083 साल वैशाख 14 गतेको पत्र पश्चात यो बस्तीमा पनि आगो बलेको छ। यहाँका जनसमुदायहरूको मन मुटुमा पनि रातमा निद्रा छैन, दिनमा भोक छैन। हामी सबै त्यसैको बारेमा आज घोर विद्रोह शान्तिपूर्ण तरिकाले गर्न गइरहेका छौँ। यो कार्यक्रममा पाउनुहुने सम्पूर्णले हामीलाई साथ सहयोग दिएर कार्यक्रम भव्य र सभ्य बनाउनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र केही समयमा म औपचारिक रूपमा कार्यक्रमलाई पुनः जोड्नेछु। धन्यवाद।
अध्यक्षबाटै सुरु गर्ने, अध्यक्ष अनि हामीले कार्यक्रमको औचित्य चाहिँ
के टङ्क सर, के को लागि यसको हल्का इतिहाससहित जोडेर किन हामी आन्दोलन गरिरहेछौँ अथवा किन यो गरेको छौँ ट्याक्क पार्दैन के,
म यही सङ्घर्ष समितिको सदस्य, नमस्ते टोल विकास संस्थाको संयोजक।
किन सङ्घर्ष हो त्यो बारेमा क्लियर गर्नु न। पहिलेदेखि हाम्रो के थियो, यहाँको अवस्था के थियो त्यो बारेमा
अध्यक्षलाई आसन ग्रहण गराउनु, त्यसपछि चाहिँ यथास्थिति चाहिँ यथास्थितिबारे चाहिँ मैले चाहिँ अवगत गराइदिन्छु। त्यसपछि हाम्रा पत्रकार सम्मेलन गराइदिन्छु।
उहाँहरूको कार्यक्रम पछि हुन्छ, प्रेस मिट अहिले गर्दैन, प्रेस मिटमा पर्दैन।
2 मिनट आँट सक्छौँ हामीले। अहिले औपचारिक गर्दाखेरि अतिथिहरू आइसकेपछि विषयवस्तु पनि हामीले खुलाएर भन्दैन पाए त्यसपछि बल्ल तपाईँहरूले अन्तर्क्रिया लिन अध्यक्षसित सहिलो हुन्थ्यो कि
पहिला राखेर अनि त्यसपछि फेस फेस कुरा पनि हुन्छ कि जवाब पनि हुन्छ।
हुँदैन?
हो, यो डाटासहित पहिलेदेखि इतिहाससहित ट्याक्क के
ल यसो गरौँ न त, त्यसो भए हामी बस्छौँ, तपाईँहरूले हामीलाई सोध्नुपर्ने सोध्नुहोस्, हामीले जवाब दिन्छौँ। त्यसपछि औपचारिक कार्यक्रम हामीले सभा अध्यक्षबाटै
यहाँको बारेमा
त्यही हो कि क्वेसनै त्यही हो तपाईँहरूलाई। तपाईँहरू आन्दोलन किन गर्नुभएको भन्ने कुरा बताउनुहोस्, हाम्रो क्वेसनै त्यही हो। ल
त्यही यहाँबाट भन्नु, त्यहाँबाट भन्नु, माइकबाट भन्नु, यताबाट भन्नु। सुन्ने त यहाँ खिचेर मिडिया भन्नुबाट
दर्शकवृन्द, हामी बुटोलको 17 नम्बर वडा रानीगञ्जमा छौँ। यो बस्ती बचाउ सङ्घर्ष समितिले आज र्यालीसहित पत्रकार सम्मेलन र यो क्षेत्रका जननिर्वाचित प्रतिनिधिहरूलाई वडा अध्यक्षदेखि प्रतिनिधि सभा सदस्यहरूसम्मलाई ज्ञापन पत्र बुझाउने गरी कार्यक्रम तय गरेको हामीलाई जानकारी प्राप्त भएको छ र ज्ञापन पत्र हस्तान्तरण एवं पत्रकार भेटघाट कार्यक्रम भनेर उहाँहरूले चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ। त्योभन्दा अगाडि ठुलो र्यालीसहित प्रदर्शनसहित यो वडाका विभिन्न टोल विकास संस्थाका सदस्यहरू सहित सहभागी भएको हामीले तपाईँहरूलाई यसभन्दा अगाडि पनि हामीले जानकारी गरायौँ। यहाँहरूले देख्न सक्नुहुन्छ प्ले कार्डसहित डोजर आतङ्क बन्द गर भन्ने प्ले कार्डसहित उहाँहरूले चाहिँ प्रदर्शन गर्नुभएको छ। खास गरेर यो मोतीपुर औद्योगिक करिडोर का लागि नेपाल सरकारले 2073 सालमै यो क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र बनाउने गरी तिलोत्तमा बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र शुद्धोधन र सियारी गाउँपालिका समेतका विभिन्न तिनाउ नदी किनारको क्षेत्रमा रहेका बासिन्दाहरूले भोगचलन गर्दै आएको करिब 1000 बिघा जग्गालाई सरकारले औद्योगिक क्षेत्र बनाउने गरी मोतीपुर औद्योगिक करिडोरको काम प्रक्रिया अगाडि बढायो र सोही अनुसार जग्गाको लगत कट्टा गरेर नेपाल सरकारले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका नाममा जग्गा ल्याइसकेको अवस्था छ भने
सम्पूर्णमा पुनः ध्यान आकर्षण गराउन
उक्त औद्योगिक क्षेत्रको लागि मोतीपुर औद्योगिक क्षेत्रका लागि सरकारले शिलान्यास समेत गरिसकेको अवस्था छ।
चाहन्छु।
र तर स्थानीय बासिन्दाले सो अवधिमा पनि स्थानीय बासिन्दाले प्रदर्शन गरेको अवस्था थियो भने जग्गा छोड्नका लागि उहाँहरू सहमत हुनुभएको थिएन।
अब हाम्रो पत्रकार सम्मेलन कार्यक्रम हामीले अगाडि बढाउन गइरहेका छौँ, जसमा मैले आजको हाम्रो यस भव्य कार्यक्रमका
उहाँहरूले कतिपय करिब एउटा ब्लकको ए ब्लकको क्षेत्रफलमा स्थानीय बासिन्दाहरूले उहाँहरूले वर्षौँदेखि जोतबोध गर्दै आएको भनेर चाहिँ उहाँहरूले दाबी गरिरहनु भएको छ र आज पत्रकार सम्मेलन गर्नुभएको छ।
ज्ञापन पत्र हस्तान्तरण तथा पत्रकार भेटघाट कार्यक्रमका संयोजक सभा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्दछु। बस्ती बचाउ सङ्घर्ष समिति बुटवल रानीगञ्जका
हामी त्यसको प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ।
संस्थाका संयोजक अध्यक्ष श्री खबी बास्कोटीज्यूलाई सभा अध्यक्षता ग्रहण गरिदिनु हुन र पत्रकारहरूसँग प्रश्न उत्तर गरिदिनु हुन म विनम्रपूर्वक आग्रह गर्दछु।
एकैछिन
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज हामी डोजर आतङ्क बन्द गर अव्यवस्थित बसोबास व्यवस्थापन गर भन्ने मूल नाराको साथ हामीले ज्ञापन पत्र हस्तान्तरण एवं पत्रकार सम्मेलन, पत्रकार भेटघाट कार्यक्रम राखिरहँदाखेरि आज यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू, पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष श्री दिनेश पाण्डे र लगायत पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष श्री विश्वास ढकालज्यू लगायत सम्पूर्ण तमाम आदरणीय पत्रकार मित्रज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण बुटोल उपमहानगरपालिका भित्र रहेर बसोबास गर्नुहुने अव्यवस्थित भूमिहीन पीडित समुदायहरूलाई पनि म यस कार्यक्रमलाई साथ दिन आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब मलाई नचकाई।
आज हामी यस कार्यक्रम किन गर्नु परेको हो भन्ने कुरा हामीले मिडियाबाट पनि फेसबुकबाट पनि हामीले प्रचार प्रसार गरिसकेका छौँ। पक्कै पनि अहिलेको स्थितिमा नयाँ सरकार बनिसकेपछि हामीले जुन सोचले युवा पङ्क्तिलाई अगाडि बढाउने भनेर हामीले भोट दिएर सरकारमा पुर्यायौँ, जो मैले पनि एकदमै मान्ने गर्थे, बालन पक्कै पनि एजुकेटेड मान्छे हो, मानवको व्यवहार गर्छ, भोलि हाम्रो नेपाल जस्तो ठाउँलाई एउटा विकासको लागि चाहिँ ऊ लड्नेछ भन्ने कुरा मैले बुझेको थिएँ। तर त्यही अनुरूप उसले अहिले गर्नुपर्ने काम जुन जेएनजी आन्दोलनको माग थियो त्योभन्दा विपरीत उहाँले अहिले जति पनि दुखी गरिब जनताको लागि उहाँहरूले अहिले जुन आतङ्क मचाइराख्नु भएको छ, त्रास दिनुभएको छ साधारण जनताहरूलाई, त्यसको विरुद्धमा पनि हामी यो सम्मेलन गरेका हौँ। विशेष गरी त हामी बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 रानीगञ्जमा आज भेला राख्दै गर्दाखेरि बुटोल उपमहानगरपालिका भित्रका सम्पूर्ण अव्यवस्थित सुकुम्बासीलाई हामीले न्याय दे भन्नको लागि हामीले पत्रकार सम्मेलन गरेका छौँ र जुन यो औद्योगिक क्षेत्रभित्र रहेका बसोबास गर्ने बासिन्दाहरूलाई पनि उचित न्याय दे भन्नको लागि हामीले यो पत्रकार भेटघाट गरेका हौँ। यसमा कुनै शङ्कै छैन, सबैजनालाई अवगत नै छ। हामी विगत 2057 सालदेखि स्थानीय सरकार साबिक मध्यपुर गाविस हुँदाखेरि यस बस्तीमा धुरी कर काटेर हामीलाई बसाइएको छ। त्यतिखेरको सरकारले गरिब जनताहरू पनि बस्न पाउनुपर्छ भन्ने उहाँहरूले विधिवत रूपमा हामीलाई राखेको। हामीले कुनै पनि हस्तक्षेप गरेर कुनै पनि हामीले यस 27-28 वर्षदेखि बसिरहँदाखेरि यहाँका जनताहरू यहाँ सानो घर तहरा बनाउँदै गर्दाखेरि बनाइसकेपछि बालबच्चाहरू हुर्किँदै जाँदा, सङ्घर्ष गर्दै जाँदाखेरि त्यहाँका बस्तीका छोराछोरीहरू विदेश गए होलान्, सरकारी जागिरमा पनि लागे होलान्। बिस्तारै सङ्घर्ष गर्दै जाँदाखेरि एउटा सानो झुपडी बनाउनु त पर्यो नि, होइन? अनि झुपडी बनायो भन्दैमा अहिले दुई तले घर बनाउन सक्यो होला नि उसले, होइन? उसले पक्कै पनि उसले चाहिँ राज्यको दोहन गरेर उसले दुई नम्बरी गरेर त गरेको छैन होला पक्कै। त्यस कारणले गर्दाखेरि हामीलाई पनि विभिन्न मिडियाहरूबाट आइरहेको कुरा छ, जुन दुई तले घर बनाउनै नहुने, हामी चाहिँ सुकुम्बासीले जुन उसले कमाएर लगाएको एउटा सिक्री देख्यो भने पत्रकार साथीहरूलाई पनि गाह्रो लाग्ला, तपाईँहरूले नि त्यो कुरालाई चाहिँ सही मूल्याङ्कन गरेर अगाडि ल्याइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सिक्री लाउँदैमा त्यो सुकुम्बासी नै होइन भन्ने यो कहाँको न्याय हो? सुकुम्बासीको के घरै नहुने हो? सुकुम्बासीले के उसले राम्रो मिठो लाउन नपाउने हो, मिठो खान नपाउने हो? त्यसैले गर्दाखेरि हामी भन्न चाहन्छौँ, सुकुम्बासीहरूले पनि आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ यो देशमा। सुकुम्बासी।